नमस्ते यार सम्पूर्णमा। र यति बेला चाहिँ म माङताबुङ आइसकेको छु र
माङताबुङमा चाहिँ यहाँनिर हाम्रो अञ्जली राई दिदीद्वारा अनि दादा मिलेर एकदमै ज्यादा यहाँ फुलहरू उहाँले रोप्नु भएको रहेछ है उहाँहरूले। अन्त घरलाई चाहिँ धेरै सजावटहरू गर्नुभएको रहेछ। अनि उहाँको घरमा चाहिँ जाँदाखेरि चाहिँ एकदमै फुलहरू हेरिरहौँ है, फुलमै भुलिरहौँ जस्तो लाग्दो रहेछ। यहाँनिर धेरै प्रकारको फुलहरू, सिजनल फुलदेखि ल्याएर तपाईँको लालुपाते है, यसरी नै जेरेनियम अनि विभिन्न फुलहरू यहाँ फुलाउनु भएको रहेछ। तपाईँले यो दृश्य मार्फत देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ खासमा फुल हेर्नु चाहिँ गएको होइन, तर हामी वास्तविकमा अर्कै कामले जाँदाखेरि चाहिँ अब अघिदेखि नै हामी अञ्जली दिदीको घरमा चाहिँ धेरैभन्दा धेरै फुलहरू फुलाएको छ भनेर हामीले जानकारी प्राप्त गरिसकेको थियौँ। अनि योक्सममा धेरै चर्चा उहाँको भइरहन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ केही क्षण निक्लौँ न भनेर जाँदाखेरि चाहिँ यसरी जेरेनियमदेखि ल्याएर इत्यादि फुलहरू फुलाउनु भएको रहेछ। र केही महिना अगाडि हामीले यो फुलहरू देखेको थियौँ भने अहिले पनि त्यत्तिकै राम्रो फुल फुलाएर उहाँले घरलाई सजावट गरिएको रहेछ भने मैले सानो ब्लग बनाएर तपाईँहरू बिच पनि देखाउने मन गरेको हुँदाखेरि तपाईँलाई देखाउन मन परेर चाहिँ यो भिडियो बनाएको हो। अनि साँच्चै नै फुलले घरलाई सजावट पनि गर्नुभएको रहेछ र उहाँ चाहिँ एकदमै इच्छुक पनि हुनुहुँदो रहेछ। यदि कोही किन्ने व्यक्ति निक्लेको खण्डमा उहाँले बेच्ने पनि उहाँले अघिबाटै निर्णय गर्नुभएको रहेछ। यसर्थ उहाँको हार्डवर्कलाई हामीले प्रशंसा अनि कदर गर्ने नै हो भने उहाँको फुल हामी किन्न पनि सक्छौँ अनि किनेर उहाँलाई मोटिभेट पनि गर्न सक्दो रहेछौँ भने साथै साथ उहाँ बेच्नुको निम्ति पनि इच्छुक रहेछ। यसर्थ तपाईँले यो भिडियो मार्फत जति पनि फुलहरू देखिरहनु भएको छ, यदि तपाईँ किन्न चाहनुहुन्छ, यदि यसरी नै फुल फुलाएर घरमा सजावट गर्न चाहनुहुन्छ भने ठिकै छ, नभए भने तपाईँले समय पाउनुहुन्न फुलाउनुको निम्ति, तर घरलाई सजाउने इच्छा तपाईँले गरिरहनु भएको छ भने उहाँको तर्फबाट उहाँलाई केही नगद राशि अथवा पैसा दिएर तपाईँले खरिद गरेर आफ्नो घरलाई सजावट पनि गर्न सक्नुहुने रहेछ। र उहाँले यसरी फुल फुलाएको रहेछ। यदि किन्न इच्छुक महानुभाव हुनुहुन्छ भने तपाईँले क्याप्सनद्वारा नम्बर उठाउन सक्नुहुन्छ। धन्यवाद।